राशि 2083 सालको जेठ महिनाको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णको लागि म हृदयगाउँबाट नमन टक्राउन चाहन्छु। र आजको विषय श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई जोडिसकेको छु, जो धनु राशिको व्यक्तिहरू हुन्छ। धनु राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा चाहिँ तपाईँको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, विदेश यात्रा, स्वदेशका लागि आफ्नो व्यापार व्यवसाय, कल कारखाना, स्वास्थ्य, प्रेम, वैवाहिक, शिक्षा दीक्षा, सन्तान, परिवार, दाजुभाइ, हरेक क्षेत्रका लागि राम्रो र नराम्रो के कस्तो रहेको छ त्यसका बारेमा चर्चा गर्दैछु। जे हो त्यही सत्य भविष्यवाणी लिइसकेको छु। एकदमै सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दछु। आउनुहोस्, तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पुराण कुनै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। धनु राशिका व्यक्तिहरूका लागि यो साता, यो समयमा धनु राशिका व्यक्तिहरूका लागि सुधार हुनेछ। जीवनमा नयाँ प्रभावहरू आउनेछन्, नयाँ खुसीहरू आउनेछन्, अचानक धनको लाभको योगहरू बनेको छ, नयाँ अवसर लिएर आउनेछ, नयाँ खुसी लिएर आउनेछ। विगतका केही समस्याहरू पूर्ण रूपमा समाप्त भएर नयाँ जीवनको प्रारम्भ र नयाँ परिस्थिति परिवर्तनको योगहरू बनेको छ। तपाईँको नियन्त्रणमा रहनेछ भने स्वास्थ्य, करियर, प्रेम, शिक्षाको क्षेत्रमा सकारात्मक शुभ सङ्केतहरू देखिएका छन्। तर आर्थिक व्यवस्थापन विशेष समाधानी अपनाएर अगाडि बढ्नुभयो भने हजुरको जीवनमा अत्याधिक प्रगति, उन्नति, सफलताहरू प्राप्ति हुने योगहरू पनि धेरै बनेका छन्। त्यसका कारणले गर्दा जति पनि श्रद्धालुजनहरू जोडिनु भएको छ, धनु राशिका व्यक्तिहरूलाई एकदमै राम्रो, शुभ र पोजिटिभ सकारात्मक समयको योगहरू छ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। धनु राशिका व्यक्तिलाई स्वास्थ्य तपाईँको सुधारको योग छ। लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, कुनै समस्याबाट ग्रसित हुनुहुन्थ्यो भने अचानक तपाईँको जीवनमा एउटा खुसी आउनेछ। पुरानो रोगबाट वा समस्याबाट राहत मिल्नेछ। उपचारमा गरिएको परिवर्तन लाभदायक हुनेछ र स्वास्थ्यमा लाभहरू प्राप्ति हुनेछन्। खानपिनको लागि सुधार गर्न आवश्यकता छ र तपाईँको यदि कुनै स्वास्थ्य समस्याहरू थिए, डाक्टरी समस्याहरू थिए भने डाक्टरलाई देखाउनुहोला। अनुहार या आहारमा तपाईँको लागि योजना अपनाउनु पर्ने लाभदायक हुने योगहरू धेरैभन्दा धेरै देखिएका छन्। शरीरमा ऊर्जा शक्तिको वृद्धि हुनेछ। नियमित योगा, ध्यान, मेडिटेसन लाभदायक योगहरू पनि धेरै जीवनमा देखिन्छ र मानसिक तनाव कम भएर जान्छ र स्वास्थ्यप्रति सकारात्मक सोच राखेर जीवन भविष्यका लागि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दिनचर्यामा चाहिँ अनुशासनको कायमता राख्नुहोला। अत्यन्त शुभ फलहरू, अत्यन्त राम्रो फलहरू, अत्यन्त भाग्य उदयको योगहरू बन्न गइरहेको छ। यसमा चाहिँ शुभ फलको विशेष गरेर प्राप्ति पनि हुने देखिन्छ, जसका कारणले तपाईँको भाग्य उदय हुनेछ, हैन। र अर्को कुरा चाहिँ तपाईँको धनको विषयमा जति पनि धनुराशिको व्यक्तिहरू हुनुहुन्छ, आर्थिक क्षेत्रमा समाधानी चाहिँ अपनाउनु होला र आवश्यकता छ। बचत गर्ने बानीमा विकास हुनेछ। अत्यन्त तपाईँको शुभ सङ्केतहरू देखिएका छन्। अनावश्यक खर्च भविष्यले तपाईँलाई यसलाई समस्या पार्न सक्ने भएको कारणले अब बुझेर व्यापार गर्दा, इन्भेस्ट गर्दा, लगानी गर्दाखेरि हरेक कुराहरू बुझेर गर्नुपर्ने समयको योगहरू छ। अनावश्यक खर्चले भविष्यमा मानसिक तनावहरू पनि ल्याउन सक्छ। विलासिता तथा प्रदर्शन खर्च कम हुन सक्छ, होइन। तपाईँको जोखिमपूर्ण लगानीबाट टाढा रहनुहोला, राम्रो हुन्छ। आर्थिक अवसरहरू प्राप्ति हुनेछन् तपाईँको जीवनमा। सोच विचार गरेर निर्णय लिनुहोला। खर्च, आम्दानी स्रोतहरू सन्तुलन कायम राख्न सक्नुहुन्छ। भविष्यका लागि आर्थिक योजनाहरू बनाउनु पर्ने, ऋण वा सापट्टिमा पनि बच्ने प्रयासहरू गर्नुभयो भने राम्रो हुन्छ। फुजुल खर्चले आर्थिक अवस्थाको कमजोर स्थिति बनाउन सक्ने भएको कारणले गर्दाखेरि यो आर्थिक बचतमा, सेभिङको भावमा र लेनदेनको विषयमा अलिकति केयर गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। अब पारिवारिक जीवन, धनु राशिका व्यक्तिलाई परिवारप्रति जिम्मेवारीहरू बढ्नेछन्। पारिवारिक सदस्यको आवश्यकता पुरा गर्न सक्ने प्रयास गर्नुपर्छ। घर परिवारको सुख दुःखमा साथ दिने सहभागी बन्न सक्नुहुन्छ। परिवारसँगको सम्बन्ध अझै बलियो बन्नेछ। आफ्ना भावनाहरू खुल्ला रूपमा व्यक्त गर्नु लाभदायक हुनेछ। पारिवारिक सदस्यबाट तपाईँको लागि माया समर्थन प्राप्ति हुनेछ भने घरको वातावरण सामान्यतः सकारात्मक रहने देखिन्छ। पारिवारिक एकता बढेर जानेछ। अभिभावकको आशीर्वाद प्राप्ति हुनेछ भने पारिवारिक जिम्मेवारीहरूलाई प्राथमिकता दिन अति आवश्यकता छ है। तपाईँहरूको लागि एकदमै शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिन्छ। जीवनमा उन्नति, प्रगति, सुख शान्ति समृद्धिका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दा राम्रो पनि छ। अब व्यापार व्यवसाय करियरको क्षेत्रलाई कुरा गर्ने भने विशेष गरेर तपाईँको जीवनमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जागिर, पेसा, व्यापार, व्यवसाय, करियर तपाईँको लागि सकारात्मक एउटा परिवर्तनको योगहरू र शुभ सङ्केतको योगहरू यहाँ देखिएको छ। यसले राम्रो प्रतिफल परिणामहरू दिन्छ। लामो समयदेखि प्रतीक्षा गरिरहेको अवसरहरूमा पनि एउटा शुभ अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा तनाव कम भएर जान्छ। यदि तपाईँ कुनै व्यापार गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्थ्यो भने अब राम्रो सङ्केत देखेको छ। एउटा उन्नति प्रगतिको योगहरू छ। जागिरमा नभएकालाई जागिर पाउनुहुनेछ, व्यापारमा राम्रो हुनेछ, प्रतिष्ठा प्राप्ति गर्नुहुनेछ। लामो समयदेखि तनावमा हुनुहुन्थ्यो, व्यापार नचलेर अब राम्रो हुनेछ। सहकर्मीहरूसँगको कुराहरूमा राम्रो रहनेछ होइन। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि कायम रहनेछन् र व्यापार व्यवसायमा विस्तार गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ नयाँ पारिवारिक योजनाहरू सफल बनेर जानेछन्। कर्मक्षेत्र, कार्यक्षेत्र, प्रतिष्ठा सम्भावनाहरू बढ्ने योग छ। मेहनतको उचित प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। व्यावसायिक निर्णयहरूले सोचेर मात्र निर्णय लिनुभयो भने राम्रो हुन्छ र नयाँ नयाँ अवसरहरूको सही उपयोग गर्न सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि अबको समयमा एउटा राम्रो पक्ष, एउटा भाग्य वृद्धिको योगहरू, एउटा दाम्पत्य जीवनमा खुसीका योगहरू, खुसियालीका योगहरू धेरै आउन सक्ने देखिन्छन् पारिवारिकमा, करियरमा होइन। अब पति र पत्नी बीच र प्रेम जीवनको कुरा के छ भन्दाखेरि धनुराशिका व्यक्तिलाई प्रेम सेवनमा सुधार हुनेछ। प्रेम प्रेमिकाको बीचको आत्मविश्वास बलियो हुनेछ। एकअर्काप्रतिको एकदमै बलियो भएर जान्छ। सम्बन्ध आपसी समझदारीहरू बढ्नेछन्। रोमान्स, रोमान्टिक समय बित्ने योगहरू धेरै देखिन्छ। एकअर्कामा एकदमै पग्लने योगहरू छन् भनेदेखि तपाईँको यो समय वैवाहिक जीवनका लागि पनि शुभ योगहरू हो र जीवनसाथीको साथ सहयोगले पनि तपाईँको भाग्य परिवर्तन हुनेछ भने वैवाहिक जीवनमा अत्याधिक सुख प्राप्ति, भावनात्मक रूपमा सम्बन्ध बलियो हुनेछ। ससाना वाद विवादहरू समाधान भएर जान्छन्। प्रेम जीवन सन्तोषजनक, खुसियाली, एकअर्काप्रतिको माया प्रेम जीवनमा अत्याधिक पाउन सक्ने योगहरू भने धेरै देखिएका छन् यस राशिका व्यक्तिहरूलाई। र भाग्य परिवर्तनको योगहरू बनेको छ, भाग्यको खुसीको योगहरू बनेको छ, जीवनमा एकदमै राम्रो योगहरू बनेको छ। यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा एउटा राम्रो पक्षहरू प्राप्ति गर्न सक्ने योगहरू एकपछि अर्को खुसीको योगहरू देखिएका छन्। यसले गर्दाखेरि सन्तोषजनक छ। विद्यार्थीजनहरूका लागि अध्ययनमा विशेष गरेर सफलता प्राप्ति हुने योगहरू छन् होइन। तपाईँको मेहनत कम तपाईँको प्राप्त हुने सङ्केत देखिएको छ। कम मेहनतमा पनि राम्रो परिणामहरू सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शिक्षा दीक्षाको क्षेत्रमा रुचि बढ्न सक्छ। ध्यान केन्द्रित गरेर अझै अगाडि बढ्न सक्छ। परीक्षा तथा प्रतिस्पर्धाका क्षेत्रमा सफलता मिल्ने देखिन्छ। शिक्षकहरूको साथ सहयोगहरू प्राप्ति हुनेछ र आत्मविश्वासको वृद्धि हुनेछ। नयाँ ज्ञान प्राप्त हुने अवसरहरू छन्। अध्ययनमा निरन्तर प्रगति हुने योगहरू छ। मेहनतको पुरा काम चाहिँ तपाईँलाई सफलता मिल्ने योगहरू हो। र यो हप्ताका लागि यो स्वास्थ्य सुधारको एउटा अवसरलाई सदुपयोग गर्न सकिने देखिन्छ। बचत गर्ने बानी विकास गर्नुहोला। विलासिता तथा देखावटी खर्च नियन्त्रण गर्नुहोला। परिवारको आवश्यकता बुझ्ने प्रयासहरू गर्नुहोला र करियर अवसरहरूलाई गम्भीरतापूर्वक लिनुहोला र सहकर्मीसँगको सम्बन्ध राम्रो सम्बन्ध कायम राख्नुहुनेछ र जोखिमपूर्ण त लगानी नगर्नुहोला। प्रेम सम्बन्धमा विश्वास कायम राख्नुहोला र विद्यार्थीहरूले अध्ययनमा निरन्तर दिइराख्नुहोला, एकदमै राम्रो हुन्छ। र धैर्य र अनुशासनको साथ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र प्रतिदिन भगवान विष्णुको पूजा गर्ने, प्रतिदिन भगवानजीलाई केसरको टीका लगाउने, विष्णु सहस्र नामको पाठ गर्ने, ओम भगवते वासुदेवाय नमः मन्त्रको दैनिक रूपमा 108 पटक जप गर्ने, पहेँलो वस्तु चना केरा दान गर्ने र धनु राशिका व्यक्तिलाई यो साता प्रगतिको अवसरहरू साता रहनेछ। स्वास्थ्यमा सुधार हुनेछ, आर्थिक उन्नति प्रगति हुनेछन्। व्यापार व्यवसायका क्षेत्रमा प्रेम जीवनमा सुधार हुनेछ भने आर्थिक पक्षमा पनि समाधानी अपनाएर अगाडि बढ्नु, खर्चलाई कन्ट्रोल गर्नु, मेहनतले तपाईँको जीवन काया पलट हुने र निकै लाभदायक योगहरू बनेको छ। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई भिडियो हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। यो बेलामा हामीले विशेष गरेर मैले सबै राशिहरू पालो गरी गरी लिएको छु। अर्को राशिमा मकर राशि लिएर आउनेछु। भिडियो कस्तो लाग्छ आफ्ना कुराहरू राख्न नबिर्सनु होला। अनि त्यसपछि चाहिँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु केही त्यस्ता कुराहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, सबैको जय होस् भन्दै म बिदा चाहन्छु। अर्को राशि मकर राशि लिएर।